भने दुवैजना लैजाऊ, गोली ठोकिदिन्छ भने ठोक्दै, अब म फर्केर जान्न गयो। हात नहाल्ने।
बहिनी।
ओइ हात लाएको तैँले काम पाउँदैन।
तिम्रो आलु रोपेको छु होइन।
रोपेको छ।
अब त्यहाँनिर जाँदाखेरि अब उसले म गएँ भने अब म जाँदाखेरि चाहिँ अब आफ्नो आफूले लगाएको तुलफुलको त माया हुन्छ नि त होइन त।
तपाईँ यता आउनु न हौ।
हो हो।
अहिले अब ढुसीको दबाई हान्नु पर्ने हुन्छ, लसुन गोड्नु पर्ने हुन्छ, हरेक हुन्छ नि त। अनि त्यो गरेर गर्दाखेरि चाहिँ त त्योसँग लागेर त हिँडिस् गरिस् होइन, यस्तो गरिस् उस्तो गरिस् भनेर भन्ने गर्ने। अनि अब उसले मलाई भनेर दाजु मेरो त्यो घरको त्यहाँ भैँसीको गोठ बनाइदिए, मेरो यसो घरको त्यो नालीको ड्रेनहरू नाली ड्रेनहरू बनाइदिनु पर्दैन, अहिले मसँग पैसा छैन, तँलाई म अलिक दिन पछाडि म मेरो सेलेरी आएपछि म तनखा पैसा पठाइदिन्छु गर्छु भनेर भन्यो।
हो, त्यो पनि बनाएको छ, बनाएको छ, बनाएको छ, बाख्राहरू पनि बनाएको।
ठिकै छ भनेर मैले गरिदिएँ। अनि त्यो गर्दाखेरि अब म त्यही लागेर हिँडेर उ गरेर त होइन नि त, उसलाई पनि मैले चेली मानेको, उसले पनि चेली मानेको, उ गर्दाखेरि अब त्यतिकै उ गरेर अब त्यहाँनिर गएर भयो।
हल्ला नगर्नु भन्नु न, हल्ला नगर्नु भन।
दर्शकबिन, मेलामा गएका 42 वर्षे ती दिपा भुजेल भेटियो पराई पुरुषसँग राति रङ्गे सँगै सुतेको बेला भेटियो। दर्शकबिन, तपाईँले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको थियो होला, उहाँको माइतीले भनेको थियो जहाँ चाहिँ मेरो श्रीमतीलाई पनि यसैले बिगारेर चाहिँ दोस्रो विवाह गर्नु पर्यो र मेरो बहिनी पनि यसले किन ताकेको र त्यहाँका थुप्रैलाई चाहिँ बिगारिसक्यो, यसले गाउँ निकालो गर्नुपर्छ र यसैले चाहिँ मेरो बहिनी लगेको छ भनेर चाहिँ दावाको साथ भनेको थियो। आज साँच्चै नै उहाँसँगै राति रङ्गे पक्रेको छ र पक्रिएको छ। दर्शकबिन, प्रहरी साथसाथै उहाँ प्रहरीसँगै जाँदैछौँ हामी र त्यस कारणले उहाँले बोलेको कुरा हेर्नुहोस् जस्तो त्यस्तै। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। उहाँको श्रीमान विदेश दुबईमा छ र 20 वर्षीय छोरी र 19 वर्ष छोरा र 14 वर्षीय छोरी छ र छोरीहरूले पनि मेरो आमा राख्छौँ, त्यो फटालाई हामी दिँदैनौँ, किनभने राम्रो मान्छे वा गरी खान्थ्योला, त्यो मान्छेले धेरैको जिन्दगी बिगारेको छ भनेको छ र उहाँको माइतीले पनि त्यही भनेको छ। र विदेशबाट दुबईबाट उहाँको श्रीमानले हामीले हिजो फोन कल गरेर भिडियो पनि तपाईँले भाइरल भएको छ होइन, त्यो भिडियो पनि भनेको छ मेरो श्रीमती म राख्छु भनिसकेपछि उहाँको श्रीमती सँगै भेटिसकेपछि मकै पड्के जस्तै पड्किन्छ बा। र अब उहाँले के भन्नेवाला छ हेर्नुहोस् यो भिडियो जस्तोको त्यस्तै र तपाईँहरूको कमेन्ट लाइक सेयर पनि जाओस् है, हेर्नुहोस् है त यो भिडियो।
हल्ला नगरिदिनु है बाहिर।
सबै तेरो बाउसँग तँ गरेर खाऊ न, तिमीहरू सबै बाउ छोरा छोरी
हजुरहरूले मिडिया
भइरह त।
गाउँको कुरा सुन, मिलेर खाऊ, मामाले पाल्छ,
ल म यहाँ बिचमा बसेँ ल,
हुन्छ हुन्छ बस्नु न,
सबैले गर्छ। मलाई मतलब छैन, नखोज्नु भनेर म
छेउछेउमा बस्नु,
होइन होइन बस्नु न, किन
हिँडेको, नखोज्नु मलाई,
तपाईँलाई डिस्टर्ब गरेँ भने।
बाबा त्यस्तो कस्तो त्यस्तो
ल ल ल ल ल ल भयो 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 भयो।
मलाई नखोज्नु नि भनेको। अब तिमीहरू सबै गएर खाऊ भनेर म हिँडेको, नभए के आउने भए आइहाल्थेँ नि, गरेर तिमीहरू खायौ नि।
ढुङ्गा तपाईँको माइक आयो। ल ल ल ल
कामीसँग हिँडेर के भयो, निचरो भने गु आउँछ, काटो भने खुन आउँछ, त्यो मतलबै छैन।
बाबु त्यस्तो त्यस्तो
कामी र दमाईको त्यो मतलब छैन। जे हुनु इज्जत फ्याँकिसकेको मान्छे हो, गएको मान्छे हो म। कसैले मलाई के गर्नु, थाना उजुर मिडिया लाउने कामै छैन तिमीहरूले। म गएको मान्छे हो। अब
होइन, ठिक छ। अब तपाईँ कसरी जानुभयो, के के कारणले जानुभयो, त्यो सब।
त्यो लाउने कामै छैन। पैसा ज्यादा थियो, पठाएको छँदै थियो, घरमा छोडेको छँदै थियो, त्यही हुनेर तिमीलाई लगाएकोलाई मलाई कुनै पनि हुँदैन। कहाँ लगेर मार्छौ भने गोली ठोकेर मारिदेऊ दुईजनालाई, नभए मार्ने तिमीहरूको हिम्मतै छैन।
बाँच्न नसक्ने भइसकेको छु म योसँग, होइन त?
बाँच्न होइन म। अब तिमीहरूले मलाई यति यति बनाएर हिँडेको मान्छे हो म।
छोडिदेऊ न, उसलाई छोडिदेऊ क्या।
उसलाई छोड्दैन, मैले छोडेको। अब तिमीहरूले केही गरे सक्दैनौ, के गर्छौ? मलाई काट्छौ? काट खुकुरीले। तँ 16-17 वर्ष नबोलेको मान्छे अहिले के खान मेरो पछाडि लाग्छस् त?
हो।
जहिले तहिलेको उयो गर्ने मलाई
दर्शकबिन, आजै मात्र हामीले भिडियो लगाएका थियौँ। मोरङको केराबारी 9 भलुवाबाट फरार भएका यी दिदी र दाई हामीले यतिखेर भेटिसकेका छौँ।
मिडिया लगाउनु र तिमीहरू यतिसम्म मसँग अब गरेर खाँदैछौ नि त। अब
उहाँहरू घरमा हुनुहुन्थ्यो।
भेटेको मैले अघि बिहान पनि मैले यो पनि पठाएको छु अघि पनि तपाईँहरूलाई भिडियो होइन, मैले उयो पठाएको छु, लाइभ हानौँ भनेर गरेको थिएँ।
भिडियो के पठाउनु भएको छ?
अब के भनौँ, म भोलि चाहिँ बातै गर्छु भनेर मैले गरेको थिएँ। मोबाइलमा पैसा थिएन, मेरो पनि छैन मोबाइल अहिले, त्यही हुनाले। अनि त्यो जोडन पनि हुनुभएको रहेछ, त्यो
जस तपाईँ फरार भएको सूचनाहरू चाहिँ सामाजिक सञ्जालमा देख्नु भएको थियो?
देखेको अघि बिहान, अघि बिहानभन्दा दिउँसोखेर देखेको मैले चाहिँ अर्का मोबाइलमा देखेको।
ए, अघि बिहानै देख्नुभयो, दिउँसोखेर देख्नु।
5:30
ठिक छ दिदी, अब हजुरको नाम के भन्नुभयो?
मेरो दिपा भट्टराई हो। अब पहिलाकोमा चाहिँ अहिले त अब बिक्क लेखाउनु पर्छ नि।
हो, अहिले तपाईँ उहाँसँग आएर खुसी हुनुहुन्छ?
अब के गरौँ त, अब त्यसै गाउँ छिमेकीले गरेपछि आफ्नै मान्छे पछाडि लागेपछि त हिँड्नै पर्यो नि, हिँड्नु परेन, एउटा न एउटासँग त गरेर खानै पर्यो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 39 साले हो, कति वर्ष पुगेँ होला?
39 सालले अब 43 वर्ष, 43 वर्ष।
43 वर्ष पुगेँ।
छोराछोरी पनि ठुल्ठुलो रहेछ।
छोराछोरी ठुल्ठुलो छन्। अब यही छोरीले गर्दा नि हिँडेको, गाउँको कुरा नि सुनेर अब थाना पुलिस बोलाउँछन् भने को टर्चर गरेर सुन्छ, बोल्दैमा हाँस्दैमा त्यसो गर्दाखेरि भन्दाखेरि शङ्का गर्छन् भने मैले लु त जे हुन्छ हुन्छ न मैले हिँडाएको।
अनि किन मती बिगार्नु भयो?
म ती अब त्यतिकै बिग्रेको नि, अब 14 वर्षको उमेरमा गएको, बाहिरदेखि टर्चर आयो, म यसरी गरेर हिँडेको।
हावा नचली त पात हल्लिँदैन नि।
होइन, हावा चलेन नि, यो 12 बजी बस्छ, राति 12 बजीसम्म बस्छ भनेको चाहिँ यो चाहिँ हल्ला मात्रै हो।
हो, बसेको हो।
होइन, पहिले हाम्रो होइन यस्तो 12-1 बजीसम्म नानीहरूले अघि भनेको थियो मिडियामा, त अब हजुरकै मिडियामा हामी बोलेको थियो नानीहरूले है, 12-1 बजीसम्म बसेको थियो।
तर यो 12 बजी बसेको भनेको चाहिँ हल्ला मात्रै हो। यो 12 बजी राति चाहिँ यो मान्छेको गएको
तर उसको मम्मी अनि उसको कान्छी छोरी म अब आगो चुल्हा थियो होइन, चुल्हामा अब यता कोही बेला यता रक्सी भैँसीले खोले पकाउने ठाउँमा त्यहाँनिर बस्थ्यौँ, म गर्थ्यौँ, हामी त्यहाँनिर बसेर उ गरेको थियो।
यो लाउने लाउँदाखेरि हुन्छ, जान तयार छु, कति वर्ष छोडेकोमा हुन्छ, तर म
तपाईँको नाम के अरे?
मेरो
छोड्दिनँ, अब यहीसँग जान्छु म।
गोविन्द विक।
गोविन्द विक हो
तपाईँको पनि छोराछोरी छ?
छ, श्रीमती मेरो डिभोर्स भएको हो।
श्रीमती डिभोर्स भएको।
हजुर,
अहिले तपाईँ उहाँको अर्काको श्रीमती लिएर आउनु भएको छ। कसको श्रीमती ल्याउनु भयो?
अब मेरो श्रीमती होइन, मेरो गणेश भट्टराई हो, साथी हो भने म जार म भन्दिनँ होइन, उसले म यस्तो हो, भाइले पनि टर्चर गर्यो, उसको
तपाईँको जारको नाम के हो भन्नु त? गणेश भट्टराई। साथी नै हो? साथीको बुढी उडाइदिनु भयो। तपाईँलाई गरेको हो टर्चर?
उसलाई पनि गरेको हो।
बुढाले मलाई गर्यो हो त। मलाई नानीले ठुलो बाबा आउनु न यहाँ डेलीले बाबाले फोन गरेर अरे भन भन बोलाउँदाखेरि लान्छस् भने कि लिएर जा, किनभनेदेखि त्यहाँ रमिता
के भनेर?
रमिता देखाएर नबस,
देखाएर त्यहाँ गाउँमा त्यस्तो गरेर नबस भन। मैले भाइ अहिलेसम्म तेरो बुढीले साथीहरूलाई अनर्थ रूपले सोचेर हेरेर मैले बोलेको गरेको पनि छुइनँ। तेरो हो खेतबारीमा मैले लसुन र आलु रोपेको छु, अब त्यो गरेर उ गरेर बसेर उ गरेको छु, त्यति गरेको छु। त्यहाँ जान गर्न त मैले पऱ्यो नि, परेन र त्यहाँ त गोडमेलमा
तपाईँहरूको सम्बन्ध चाहिँ कहिलेदेखि भएको?
के हान्नु लातले।
सम्बन्ध भन्नाले हाम्रो नै सम्बन्ध होइन, उसले मलाई जबरजस्ती मेलामा भेट भयो, अब उसले के खाएको थियो कसो खाएको थियो होइन, मैले
त्यही दिन मात्र हो? तपाईँहरू चाहिँ प्रेमहरू बसेको छैन, माया प्रीतिहरू बसेको
त्यस्तो होइन, कसम होला त्यस्तो बसेको त्यस्तो भएको हाम्रो केही पनि होइन। उसले मलाई जबरजस्ती के भन्यो भने म मेलामा गएँ, म नि अब साथीहरूसँग बाइकमा म चढेर म राति मेलामा गएँ। मेलामा जाँदाखेरि मलाई बाटो घुम्दै जाँदा ओर्दै जाँदाखेरि उसले पनि देख्यो, मैले पनि देखेँ होइन।
भन्दा अगाडि देख्दा भएको
होइन नि, देख्दा त अब उसको घर पनि त्यहीँ छ, मेरो घर पनि त्यहीँ छ नि, त्यस्तो त नै त्यस्तो नै त्यस्तो खालको त्यो सडन प्लान हाम्रो लिएर अब गएर म त्यस्तो गएको उ गरेको होइन।
होइन? सडनली लाने प्लान चाहिँ, लाने र जाने प्लान चाहिँ कहिले भएको?
मसँग मेन कुरो त पैसा पनि थिएन, 500 रुपियाँ पैसा लिएर गएको म मेला 500 रुपियाँ लिएर गएको। उसले मलाई भेट्यो, भेटेर गर्दाखेरि नानीहरू पनि थियो, उसको छोरी पनि थियो र बुहारी पनि थियो र एउटा भान्जी त्यहाँ र समीक्षा भन्ने भान्जी हो, मेरो मित भान्जी हो, ऊ पनि थियो होइन। ऊ हुँदाखेरि अब उसले मलाई के भन्यो भने यहाँ आउनु न दाइ, गोविन्द दाइ यहाँ आउनु भन्नु, मेरो नाम गोविन्द हो, मलाई गोविन्द दाइ यहाँ आउनु न भन्नु। म गएँ, के भनेर भनेको यहाँ बस्नु न भन्नु, बस्यौँ होइन। त्यहीँ गाउँकै दोकान थियो, अब हजुरहरूले भोलि पनि गएर बुझ्नु सक्नुहुन्छ त्यहाँनिर होइन, कसको दोकान थियो के थियो भनेर। त्यो दोकानमा गयौँ बस्यौँ, मैले हाफ प्लेट चाउमिन खाएँ,
मेलामा?
हाफ प्लेट चाउमिन र अनि त्यहाँदेखि 20 रुपियाँ।
त्यहाँ मेलाबाट चाहिँ कति बजे हिँड्नुभयो?
मेलाबाट हामी कस्तो कति बजे भन्यो भने अब 9-10 बजे हिँड्यौँ होला हामी, त्यहाँदेखि हिँडेको थियो होइन।
9-10 बजे। ठिक छ। दर्शकबिन, हामीले यतिखेर दिपा भट्टराई जो यतिखेर दिपा विक भइसक्नु भएको छ र गोविन्द विकलाई हामीले एकसाथ भेटेका छौँ। यो चाहिँ बेलबारी, मोरङ जिल्लाको बेलबारी 11 पर्छ होला सायद होइन, 11 नम्बरमा भेटेका, हजुर 10 हो, 10मा भेटेका छौँ। एकसाथ एउटै बेडमा एउटै रुममा उहाँहरू सुतिरहनु भएको छ। उहाँहरूले आफै एक्सेप्ट गरिसक्नु भएको छ, उहाँहरू दुईजनाले भागेर बिहे गरिसक्नु भएको छ भनेर। तर यतिखेर दिपा भट्टराई जो यतिखेर विक भइसक्नु भएको छ, उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ। विदेशमा त्यो तपाईँहरूलाई थाहा नै छ, परदेशमा छोराछोरी श्रीमतीको लागि दिनभर चाहिँ आफ्नो खुन पसिना बगाएर मेहनत गर्नुहुन्छ। यतिखेर उहाँको श्रीमती चाहिँ यतिखेर आफ्नै छिमेकी दाजुसँग फरार हुनुभएको छ र हामीले भेट्यौँ पनि। र उहाँहरू फरार भएको भर्खरै मात्र केराबारीमा लागेको मेलाबाट भागेको भनेर उहाँहरूले जानकारी गराउनुहुन्छ। थप हामी उहाँसँग कुराकानी गर्नेछौँ। जस्तो दिदी, अब मैले तपाईँलाई फेरि सुरुबाट जोड्न चाहेँ होइन, अघि अलिकति राम्रोसँग भएन।
हजुर हजुर भन्नु।
तपाईँ र गोविन्द दाईको सम्बन्ध कहिलेदेखि सुरु भयो?
सम्बन्ध केही पनि भएको होइन। त्यही हो, अब हाम्रो नानीको बाबुले भनेको थियो, तैँले कामीलाई घोडा चढाइस्, तँ रन्डी किन रमाई देखाएर बस्छेस्, तँ गइहाल गइहाल, तँ रन्डीको मतलब छैन भने मलाई। के भएर अर्काको कुरा कसले गरो फोन भने मैले यसो भने, मलाई स्त्री सर र तोयाले फोन गरेछ, तैँले किन रमी देखाएर बस्छेस्, तँ रन्डी गइहाल भने, अर्काको कुरो सुन्ने कि मेरो कुरो सुन्ने भनेर मैले भने। अब मलाई त्यसै भन्छन्। अनि को कोले फोन गर्यो भनेर यो पनि मैले फकाएर फकाएर सोद्धाखेरि मलाई फोन आइरहेछ भनेर भन्यो भने भिडियोसँग आएको छ। अनि कस्तो भिडियोसँग हो भने मैले, होइन त्यो त त्यत्तिकै भनेको भनेर भने त्यो भिडियोमा भन्दाखेरि चाहिँ। अनि गाउँको कुरा सुन्ने कि के गरेर सुन्ने त भनेर भने, होइन भनेर मलाई त्यतिकै हाँसी मजामा त्यतिकै उडायो। अब यसको यो कुरो निकै नै भयो, मेला जानुभन्दा अगाडि यो कुरो हो, अगाडिदेखि नै भनेको मलाई।
यो चाहिँ कहिलेको कुरो हो?
अनि त्यो गोविन्दे कहाँ छ फोन,
तपाईँहरूको जुन सम्बन्ध छ नि गोविन्द र तपाईँको चाहिँ कहिलेदेखि हल्ला भएको रहेछ?
हल्ला चाहिँ अब पहिलादेखि नै भएको थियो, तर म गाउँमा त्यतिकै हिँडेको थिएँ, बोलेर हिँडिरहेको थिएँ। तर मान्छे
तपाईँले पनि सुन्नुभएको थियो तपाईँहरू बिच हल्ला भएको?
मैले सुनेको थिएँ बाजेको पनि घरमा पुलिस पनि आएको हो,
ए यो विषय लिएर पुलिस पनि आएको?
हलदारै आएको थियो घरमा, हलदारै आएको थियो।
कसले पुलिस खटाएको?
खटाएको अब त्यो चाहिँ थाहा भएन, भनेन पनि नि।
कसले के भनेर चाहिँ प्रहरी आएको त?
अनि परले के भन्नु नि, छोराछोरीलाई यसरी कराउनु हुँदैन।
ए भनेपछि तपाईँले छोराछोरीलाई कराउनु भयो, त्यस पछाडि छोराछोरीले चाहिँ प्रहरी बोलाएको?
अब छोराछोरीले बोलायो कि त्यो पनि मैले सोधिनँ, अब गाउँमा यसरी सोधेर हिँड्ने कुरो पनि आएन।
के भनेर कराउनु भयो छोराछोरीले?
मैले भने अर्काको कुरो नसुन्ने है, अर्काको कुरो सुनेर घर बिग्रिन्छ भनेर भने मैले। हो त्यतिखेर बियर खाएको थिएँ, खाँदाखेरि भोलि
छोराछोरीले त देख्यो पनि होला नि त, अब सँगै बस्छ।
होइन सँगै बस्दामा त्यसरी हाँस्दैमा बोल्दैमा त त्यसरी भन्नु पनि हुँदैन नि त। भोलि गएर म अर्कोसँग बोल्छु, अब नबोलिकन त मान्छेसँग व्यवहार पनि हुँदैन।
तपाईँ क्या एउटाको श्रीमती, ती तिनजना बच्चाको आमा, किन पर्दैन?
होइन बोल्दैमा त केही फरक पर्दैन नि, बोल्दैमा केही फरक पर्दैन, बोल्दा नबोलिकन त
अहिले पऱ्यो कि परेन? सुन्नु त, अहिले पऱ्यो कि परेन त?
त्यो त परो, त्यो परो होइन, घरको कुरोले गर्दाखेरि र बाहिरको कुरोले गर्दाखेरि हो।
अनि तपाईँले फरक परेन भन्नुहुन्छ, अहिले पऱ्यो कि परेन त?
परो नपर्ने मान्छेलाई होइन, हेलामा मान्छेहरूको जो छ बोल्न नसक्ने, को छ गरिब निथको, त्यसलाई नि हेप्न जान्छन् मान्छेले।
अनि कसरी पर्दैन भन्नुहुन्छ?
मैले के पनि भने दाजु
तपाईँलाई हेपेको थिएन होला सायद, तर तपाईँले काम बिगार्नु भयो नि त।
हेपेकै थियो, हेपेकै थियो। अब होइन म गरिबमा थिएँ, त्यो सिँढीमा
तपाईँको श्रीमान तपाईँको लागि, छोराछोरीको लागि त्यत्रो 50-60 डिग्रीको घाममा तपतपी तपेर काम गरिराखेको हुन्छ,
होइन, त्यो गरेर दुःख पनि मैले नै पठाएको हो। दुःख गरेर कसैले मेरो भाइहरूले दिएर मलाई 1 रुपियाँ गरेर भेना आज भोलि जाँदैछस् ला त भेना भनेर एउटा मिठो चिया त होइन, एक कप चिया पनि नखाएको यिनीहरूले, बोलचालै थिएन। अब हिजो अस्ति भएको म चाहिँ यो दुःख मैले सम्झेको थिएँ, तर मेरो छोरीले चाहिँ, छोरोले होइन, छोरीले चाहिँ गाउँको कुरा सुनेर यो कुरा भएको हो।
अनि त्यो दुःख किन सम्झिनु भएन तपाईँले?
अनि म हिजो अस्ति हिँडेको के बार पो मेला गएको थियो,
गाउँको मान्छे घरमा आएर देख्छ कि छोरी घरमा बसेको हुन्छ?
छोरीले देखेको रहेछ नि त 12 बजीसम्म राति बस्छ भने त यो त हल्ला, यो 12 बजी बस्छ भनेको चाहिँ यो चाहिँ नराम्रो कुरो हो, यो चाहिँ गलतमा हो।
बसेको हो कि होइन तपाईँको?
12 बजी होइन, यो नभएको कुरो हुन होइन।
कति बजे त हो?
अब त्यो घडी हेरिएन त्यतिखेर, पराल राख्नु पनि, पराल पनि राख्न लगाइन्थ्यो, माछ पनि बनाउन लगाइयो काम।
गफ गर्दै गइयो। अनि कसरी 12 बजे होइन भन्नुहुन्छ? तपाईँले घडी हेर्नु भएन।
12 बजे चाहिँ बजेको थिएन।
अब तपाईँले घडी नै हेर्नु भएको छैन।
सबैजना हुनुहुन्छ, मेरो म दुईजना मात्रै बसेको थिइनँ नि त, मेरो कान्छी छोरी थियो, बुहारी पनि थियो, मेरो आमा पनि हुनुहुन्थ्यो, म दुईजना मात्रै बसेको थिएँ नि त। लु नराम्रो व्यवहार पनि त गरे होला नि भन्न सकिन्थ्यो नि त त्यतिखेर त। तर
12 बजी नबसेको त काम त बिगार्नु भयो नि त तपाईँले।
अब लास्टमा हिँड्यो, काम बिग्रियो, अहिले हिँडिहाल्यो, काम त बिग्रिगयो नि।
होइन, एउटा कुरा नि, तपाईँले अहिले बुहारी बसेको थियो, छोरी थियो, को को बसेको थियो, अनि को बसेको थियो भन्दै हुनुहुन्थ्यो, अनि उहाँहरू कति बजीसम्म बस्नु जानुभयो होला नि त उहाँहरू?
अनि कान्छी छोरी थियो, अब घडी त हेरिएन, आफूसँग थिएन,
त्यसबाट अन्तिमसम्म त दुईजना बस्नुभयो होला।
बसिएन, अन्तिमसम्म चाहिँ बसिएन, खान्थे ओर्थे जान्थे।
होइन त्यस्तो
अब जाँड रक्सी बेचिन्थ्यो घरमा, जाँड रक्सी हुने मान्छे खानुमा आइहाल्छन्। अब मान्छे के 12-1 बजीसम्म नि बस्छ नि जाँड रक्सी भएको ठाउँमा त, अझै पनि घरमा डडम बढिरहेछ,
एकछिन है। हजुर।
पुलिस प्रशासन सबै होटलहरू दोकानहरू सबै बन्द हुन्छ, सबैजना मान्छेहरू सबैजना आफ्नो आफ्नो घरमा गएर सुतिसक्यो भन्छ, 9 बजेभित्रमा सबैजना सुतिसक्नु पर्ने हुन्छ, त्यस्तो हुन्छ।
डन्ठी लिएर हिँड्न थाल्छ पुलिस। अनि त्यो 12-1 बजीसम्म को बस्छ हौ?
अनि होइन, तपाईँहरू मैले अझै पनि के कुरा सोध्न चाहेँ भने तपाईँहरू बिच सम्बन्ध चाहिँ यो हल्लाले मात्र भएको हो त?
आमामा कुरो 17-18 वर्षसम्म नबोल्ने, अहिले पुलिस प्रशासन लिएर आउने, लाज सरम भेना कसरी भयो मलाई कसैले साथ हुने, अहिले लाज सरम लागेको
खै अब मलाई पनि उसको भाइले पनि यहाँ अब दिपक भुजेल छ नि, उसले पनि वार्निङ दियो, तँलाई म जुन पनि जसरी पनि म तेरो हात खुट्टा, मेरो आमाको अगाडि वार्निङ दिएको होइन, मेरो आमालाई बोलाएर मेरो उहाँ आमालाई
हात खुट्टा त यसलाई नै भनेको, अहिले मलाई भएको भएको नि
उहाँले त के आरोप लाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अरू अरूको पनि घर बिगार्नु भएको छ अरे भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
वार्निङ दिएको। खै अहिलेसम्म चाहिँ आफ्नो घर बिग्रेको छ, अर्को घर बिगारेर हिँडेको गरेको त थाहा छैन होइन। अब उनीहरूले देखेको गर्ने रहेछन्, ठिकै रहेछ होइन।
अहिले गणेशको बिगार्नु भयो नि होइन? गणेशको त बिगार्नु भयो,
होइन अब सायद उसले बिगाऱ्यो चाहे मैले बिगारेँ होइन, हामी दुईजनाको यो कुरा हो।
त्यो त मैले नै बिगारेको, बिगारेको त मैले नै हो।
तपाईँ आफैले बिगारेको स्वीकार्नु।
मैले नै बिगारेको, हल्ला चलो त्यो नाति 14 वर्षकोदेखि उमेरमा त्योसँग गरेर खान्छ भने तैँले कामीलाई घोडा चढाइस्, त रन्डी गइहाल भनेपछि कसले सहन्छ हौ टर्चर?
होइन, मैले भने त उसले के खायो बेलामा, के खायो के खाएन त्यो थाहा भएन होइन।
दिन रातको टर्चर कसले सहन्छ? कसले पनि सहँदैन नि।
सिधै मैले यहाँ पक्रेर हिँडेको भन्न चाहेको
बरु हिँड्नै जाति भनौँ,
होइन,
मेरो घरलाई।
हिँड्यो नि।
अनि कानुनी उपचारहरू थियो त नि
कानुन पनि के गर्नु? बुढालाई कानुन गरेर त विदेशमा भएको छ, कानुन के गर्नु?
होइन? तपाईँले अब जस्तो कानुनमा चाहिँ सम्बन्ध विच्छेदहरू छ, तपाईँको अधिकारको कुराहरू छ, तपाईँ त अहिले उता गोविन्दसँग भागेर झन् बिल्ली बाट बनाउनु भयो, परिवार बिचल्लीमा छ, छोराछोरी बिचल्लीमा छ।
बिल्लीबाट के छन्, गरेर खाइहाल्छ नि। सामान्य गाउँको मान्छेले गरिदिन्छन्, गाउँको कुरा सुन्छन्, गरिदिन्छन्, खान्छन्। अब आमा त नराम्रो भइगयो, खेदाइ गयो, आपाले हलो हलो बियर पो खाइ त हलो गरेका थिए, अब राम्रो गरे।
तपाईँले तपाईँको छोरीको कुरा राम्ररी हेर्नु भएन कि क्या? छोरीले भन्दै हुनुहुन्थ्यो गोविन्दसँग गए पनि हामी आमा स्वीकार्छौँ भनिरहेको थियो।
हेरिन होइन, कस्तो घोसे मान्छे छ भने, घोसे मान्छे कस्तो छ भनेर मलाई थाहा छ क्या। घरको कुरो मलाई थाहा हुन्छ क्या सर, घरको के कस्तो मान्छे के छ, को मान्छे कस्तो छ भनेर मलाई थाहा छ क्या।
सुन्नु न दिदी, उहाँले के भन्दै हुनुहुन्थ्यो भने नि, तपाईँ जोसँग गए पनि हाम्रो आमा हामीलाई वापस चाहियो, हामी लिएर जान्छौँ भन्नु।
यो कुरोमा चाहिँ चाहिँदैन, चाहिँदैन। म गएको होइन, म नजाने, नजाने। एक त मेरो घर बिग्रियो बिग्रियो, म नजाने, अब नजाने पक्षमै छु म, नजाने। चाहे जहाँसुकै लानु, मलाई मारिदिनु तपाईँहरूले, म नछोड्ने पनि नजाने पनि, घरै फर्केरै नजाने।
तपाईँलाई श्रीमानले कुटपिट पनि गर्नुहुन्थ्यो पहिले
पहिला त कुटेर होइन, मरेर बाँचेको मान्छे हो,
हो?
मरेर मान्छे रुख फेत्न अनि भात पकाएर खाएको
बा त्यही रिसले चाहिँ तपाईँ यता लाग्नुभएको हो कि?
होइन। अब त्यस्तो होइन, दुःख गरेर पठाएको थिएँ, तर बोलीले पनि त्यसको अलिकति नराम्रो गर्यो क्या। बोली राम्रो बोलेको थिएन मैले नि।
त्यत्रो कुर्दा जानुपर्ने तपाईँ बोलीले बिग्रेको भएछ।
होइन, म कुर्दा पनि एकपल्ट माइत पनि धेरै वर्ष बसेको म मान्छे हो। म 2-15 महिनामा बसेँ माइत, यो जेठी छोरी जन्मिँदाखेरि। अब सासू ससुराले त्यतिखेर हेर्ने पनि थिएनन्, सासू थिएन, सासू ससुरा थिएनन्, जेठाजुहरू थिए। अहिले अब ढुक्क बोला नि त, बुहारीलाई खेदाए ढुक्क भयो थियो, खेतमा जाँदा पनि गङ गङ हुन्थ्यो। अब ढुक्क भयो नि त, गरेर खान्छन्, छोरी छन्, बुद्धीले गरेर खान्छन्।
अब यत्रो तपाईँलाई हिम्मत रहेछ अनि भागी चाहिँ किन हिँड्नु भएको क्या?
होइन, म भागेर हिँडेको किन त्यहाँ मुख देखाउनु भनेर हिँडेको म। अनि यहाँको
होइन, अनि मुख देखाउनु भन्दा पनि तपाईँ यत्रो पर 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 बोलिरहनु भएको छ, यत्रो हिम्मत भएकोले त घरमै गएर ल म योसँग गएँ भनेर डटेर खानु सक्नु
होइन, म जानेवाला थिएँ, मैले त्यो हेर्ने बित्तिकै म जानेवाला थिएँ, तर आउनु पर्ने थिएन, म जानेवालै थिएँ।
हो जाने। ठिक छ दर्शकबिन, हामीले कुरा यतिमै छोट्यायौँ, किनभने अब हामीलाई पनि उहाँको कुरा यति आइसकेको छ।
होइन, म गएकै हो अब, होइन, मैले छोडेको पनि हो। अब म जे हुने इज्जत फ्याँकी गएँ, म हिँडेकै हो। अब मलाई होइन जहाँ लगे पनि म यही भन्छु,
उहाँले दिपा भट्टराईले यतिखेर म विकको श्रीमती भइसक्यो भनेर स्वीकार्नु भएको छ, तपाईँ पनि स्वीकार्नुहुन्छ होइन?
म गइसकेको। अब मलाई जहाँ लानु छ गर्दा हुन्छ, दुईजनालाई मारिदिनुहुन्छ भने मर्न पनि तयार छु,
उहाँको कुरा के भन्नुहुन्छ?
अब ठिकै छ, उसले मलाई चाहन्छ र गर्छ भने मैले पनि त उसलाई फाल्नु मिलेन नि त होइन।
त्यति। लाँदा हुन्छ कि दुवैजनालाई मार्दा पनि हुन्छ, जानु म तयार छु।
ठिक छ, अब यो
मलाई नखोज्दा
पब्लिकको अगाडि मैले
सल्लाह चाहिँ
हुन्छ,
उसले त्यस्तो
हामी आज
मलाई नखोज्दा हुन्छ।
गर्नु गर्नु
पुलिस प्रशासन नलाए पनि छ, मेरै भाइहरू पनि छन्, पुलिसहरू छन्।
दिदी आज
मलाई होइन, जे गर्नु छ, मार्नै छ कि जे गर्नु छ मारिदिँदा हुन्छ, तर म छोड्दिनँ। अब मैले इज्जत फ्याँकेर हिँडिसकेको मान्छे हो, म हिँडेको अब।
ठिक छ दिदी, अब हामीले कुरा राख्यौँ होइन। अब तपाईँ अब हामी प्रहरी प्रशासनसँग आएको छौँ, तपाईँ त्यहाँबाट पनि खोजी कार्य भइरहेको छ, हामी पनि खोज्यौँ होइन, अब भेट्यौँ। अब तपाईँहरू सेफली तरिकाले जानुहोस्, भोलि हामी त्यहीँ आएर सल्लाह गरौँ है त।
हुन्छ, म त त्यही हो, मेरो कुरा भोलि पनि आज पनि त्यही कुरा हो मेरो।
ल ठिक छ, ठिक छ है त गोविन्द दाई, ठिक छ नि होइन?
हुन्छ होइन, हामी पनि भएको न के गर्नु, यहीँ बस्दा पनि त हुन्छ होला नि त।
ओके, ल हस्। होइन ठिक छ, केही छैन। तपाईँहरू आज अब भेटिहाल्यो, तपाईँहरू गएर सेफ हाउसमा बस्नु न त है।